सम्पूर्णमा नमस्कार। आज हामी काठमाडौँ उपत्यकाको उत्तरपूर्वी भागमा रहेको यो श्री स्वस्थानी माताको मन्दिर र शाली नदी क्षेत्रको अवलोकन गर्नेछौँ। यो क्षेत्र हिन्दू धर्मावलम्बीहरूका लागि एक महत्त्वपूर्ण धार्मिक स्थल हो। साँखु बजारबाट करिब 1.5 किलोमिटर पूर्वतर्फ अवस्थित यो क्षेत्र श्री स्वस्थानी देवीको पावन पीठ पनि मानिन्छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ श्री स्वस्थानी माताको व्रत, पूजा, आराधना र उपासना गर्ने गरिन्छ। स्कन्द पुराण केदारखण्डका अनुसार हरेक हिन्दू धर्मावलम्बीका घरमा श्री स्वस्थानी देवीको व्रत उपासना गर्ने, स्वस्थानी कथा भन्ने, सुन्ने चलन रहिआएको छ। स्वस्थानी व्रत कथा अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेवलाई पति पाउन यो व्रत गरेकी थिइन्। माघ स्नान गर्ने क्रममा शाली नदीमा स्नान गरी नजिकै रहेका हरिहर भगवानको पूजा आराधना र श्री स्वस्थानी देवीको पूजा गरेमा इच्छित फल प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। शाली नदीको जलमा स्नान गर्दैमा पनि शरीरको रोग निको हुने, आरोग्यता प्राप्त हुने, तनमा कान्ति र मनमा शान्ति प्राप्त हुने विश्वास गरिन्छ। अघि यहाँ व्रत उपासना गरेर कुरूप भएकी चन्द्रवतीले सुन्दर वदनयुक्त शरीर प्राप्त गरेकी थिइन् भन्ने कथा पनि रहेको छ। शाली नदीमा स्नान गरेर चन्द्रावतीले गुमेका आफ्ना पति नवराजलाई पाएकी थिइन्। शरीरमा नवकान्ति प्राप्त गरेर नजिकै रहेको लावण्य देशकी रानी पनि भएकी थिइन्। गोमा नामकी ब्राह्मणीले हराएको आफ्नो पुत्र नवराज प्राप्त गरेकी थिइन्। बिछोड भएका नाग नागिनीको पुनर्मिलन पनि भएको थियो भन्ने कथा रहिआएको छ। धनधान्य र आफ्नो अटल सौभाग्य अनि वैभव प्राप्त गर्न चाहनेहरू शाली नदी क्षेत्रमा बसेर श्री स्वस्थानीको उपासना गर्ने गर्छन्। वर्षेनी हजारौं व्रतालुहरू शाली नदीमा स्नान गर्ने गर्छन्। व्रतकै क्रममा चागुनारायण, पनौती र पशुपति क्षेत्रसम्म पुग्छन्। व्रत प्रतिष्ठा गर्दै माघ शुक्ल पूर्णिमामा श्री स्वस्थानी देवीको व्रत साङ्गे गरी विशेष यज्ञ समेत गर्छन्। साँखुलाई पहिले लावण्य देश भनिन्थ्यो। कुनै बेला यहाँ शङ्खदेव नामक राजाले राज्य गरेका थिए भन्ने मान्यता रहिआएको छ। यस अर्थमा यहाँको नाम शङ्खपुर र पछि शङ्खरापुर भनियो। शङ्खरापुर पछि अपभ्रंश हुँदै साँखु नामले चिनिन पुग्यो। शाली नदी क्षेत्रमा प्रसिद्ध माधव नारायणको मन्दिर समेत रहेको छ। ठुला ठुला पाटी र सत्तलहरू पनि रहेका छन्। यहाँ सधैँजसो कथा प्रवचन भइरहन्छ। स्वस्थानी कथा अनुसार यहाँ चन्द्रावतीलाई डोलीमा बोकेर ल्याउँदा हावाहुरीमा परी लडेका डोलेका शिलाहरू पनि छन्। चन्द्रावतीले बस्ने कुटी पनि छ। स्वर्गबाट अप्सराहरू आएर यहाँ माघ स्नान र श्री स्वस्थानी देवीको पूजा उपासना गरेकाले यो क्षेत्र पुण्य क्षेत्र भएको मानिएको छ। यसै क्षेत्रमा बसेर चन्द्रावतीले स्वस्थानीको उपासना गरेकी थिइन्। सुवर्ण त्रिनेत्रधारी प्रसन्न मुद्रामा रहेकी, कमल नयनी सिंहासनमा बसेकी, चार हात भएकी देवीले सम्पूर्ण भक्तजनहरूको मनोकांक्षा पूरा गर्छिन् भन्ने जनविश्वास रहेको छ। एक हातमा नीलकमल, अर्को हातमा शङ्ख, अर्को हातमा ढाल र अर्को हातमा वीर मुद्रा लिएकी देवीले आम भक्तहरूको सदिच्छा साकार पार्छिन्। स्वस्थानीको अर्थ हुन्छ आफ्नो स्थानमा बसेर आफ्नो भूमिका र कर्तव्य निर्वाह गर्नु, पथभ्रष्ट नहुनु, कर्तव्यच्युत नहुनु, सम्पूर्ण क्षेत्रबाट सबैले आफ्नो पदीय आचरण र मर्यादा अनुकूल विधि व्यवहार गर्नु। यसो गर्दा सबैको कल्याण हुन्छ।
यो विशेष भिडियो सामग्री श्रवण गर्ने सम्पूर्णको जय होस्। श्री स्वस्थानी माताको जय।